नमस्कार, कार्यक्रम बलियो घरमा हामी निजी घरहरूको रेट्रोफिटका बारेमा निरन्तर जानकारी दिइरहेका छौँ। आज हामी कस्ता कस्ता घरलाई रेट्रोफिट गर्न सकिन्छ, ग्रामिण घरहरूको प्रवलिकरणका चरणहरु के के हुन् र के कस्ता कुरामा ध्यान पुर्याउन सके रेट्रोफिट साँच्चै प्रभावकारी हुन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। सुरुमा कस्ता घरहरूलाई कस्तो प्रविधि अपनाएर प्रवलिकरण गर्न सकिन्छ यो बुझौँ।
प्रवलिकरण क्षति भएका सबै घरलाई गर्न सकिँदैन। जस्तो कि गाह्रो धेरै लडिसकेको छ, चारवटा गाह्रोमध्ये एउटा गाह्रो तलैसम्म लडिसकेको अथवा धेरै नै ढल्केको अथवा कुनै घरको भाग चाहिँ एकातिर झुन्डिसकेको त्यस्तो छ भनेदेखि त्यस्तो घरलाई प्रवलिकरण गर्न सकिँदैन। तर कुनामा चर्केको छ, चुली गाह्रो मात्र केही लडेको छ, चर्किएको चाहिँ छ तर घर सिधा ठाडो छ, धेरै ढल्केको छैन भने त्यस्ता घरहरूलाई प्रवलिकरण गर्न सकिन्छ। प्रवलिकरण यो धेरै पुरानो घरहरू जसमा काठहरू सबै मक्किसकेका छ, भुइँको काठ पनि मक्किसकेका छ, छानाको काठ पनि मक्किसकेका छ, त्यस्ता घरमा प्रवलिकरण गर्नु त्यति बुद्धिमानी ठहर्दैन। तर त्यसमा भएको भुइँ, छाना, अरू भागहरू ठिक छ, सुरक्षित छ, राम्रो छ, बलियो छ, नयाँ हो, तर गाह्रोहरू मात्रै चर्केको छ, गाह्रो चर्केको छ तर लडिसकेको छैन। चुली गाह्रो चाहिँ लडेकै भए पनि गर्न सकिन्छ, त्यस कारणले गर्दाखेरि चुली गाह्रो मात्र लडेको छ, त्यस्ता घरहरूलाई प्रवलिकरण गर्न सकिन्छ। पहिला बनाउँदाखेरि भूकम्प प्रतिरोधी नबनाइएका घरहरू, त्यस्तै घर बनाउँदाखेरि केही गल्ती कमजोरी भएका घरहरू, भवन निर्माण संहिता यदि त्यो फेरि पुरानो संहिता फेरि परिमार्जन भयो, नयाँ आयो र चाहिँ नयाँ अनुसार पुरानो हिसाबले जसरी बनाएको छ त्यसले पुगेन भनेदेखि त्यस्ता घरहरू, अथवा घर बस्नको लागि बनाएको थियो तर अस्पताल चलाउनु पर्यो अथवा विद्यालय चलाउनु पर्यो, विद्यालयमा त धेरै बच्चाहरू हुन्छन्, अस्पतालमा धेरै मान्छेहरू आउँछन्, यदि त्यसरी प्रयोग परिवर्तन भयो भने पनि त्यस्ता घरहरूलाई पनि प्रवलिकरण गर्नुपर्ने हुनसक्छ। त्यसैले प्रवलिकरण क्षति भएका घरहरूलाई मात्रै होइन, क्षति नै नभएका तर पहिला बनिसकेका घरहरूलाई पनि गर्नुपर्ने हुनसक्छ र त्यो गर्नु भनेकै भविष्यमा आउने भुइँचालोलाई सुरक्षित बनाउनु हो, बलियो बनाउनु हो। कसरी गर्ने तरिकाहरू के के छन् भन्दाखेरि नेपालमा नै हामीले काम गरेको आधारमा विगतमा फरक फरक प्रविधिहरू हामीले प्रयोग गरेका छौँ फरक फरक खालका घरहरूको लागि। त्यसमध्ये एउटा छ स्प्लिन्ट एन्ड ब्यान्डेज भन्ने तरिका। यो स्प्लिन्ट भनेको हात भाँचियो भनेदेखि काम्रो जुन हातमा राखिन्छ त्यो काम्रोको ठाडो भाटा, त्यसलाई स्प्लिन्ट, त्यो भनेको ठाडो भनेर बताउन खोज्या हो, ठाडो बन्धन भनेर भन्न खोज्या हो। र त्यस पछाडि ब्यान्डेज भनेको चाहिँ पट्टी जुन हामीले बाँधिन्छ कपडाको, त्यो पट्टी भन्न खोज्या हो, त्यसलाई तेर्सो पट्टी भनेर यो चाहिँ ब्यान्डेज भनेर नाम राखेको हो। स्प्लिन्ट ब्यान्ड भनेको खास ठाडो र तेर्छा पट्टीहरू, जस्तै यो चित्रमा देखाएको त्यही नै हो। यसमा यतापट्टि देखाएको यसरी डन्डी राखेको, यो भित्र र बाहिर दुवैपट्टि राख्ने ठाडो र तेर्छो, र त्यस पछाडि अनि ढलान गर्ने, प्लास्टर गर्ने, र त्यस पछाडि ती बन्धनहरूले घरलाई बाँध्छ। दोस्रो तरिका पुरै जाली राख्ने र त्यस पछाडि ढलान गर्ने, फलामको जाली राखेर ढलान गर्ने र त्यो ढलानले भित्र बाहिरबाट गर्ने भएको हुनाले र गाह्रोलाई पुरै छपक्क ढाक्ने भएको हुनाले यसलाई ज्याकेटिङ भनेर भनिएको हो। हामीले ज्याकेट कोट लगाए जस्तै त्यो गाह्रोलाई पुरै ढलानको कोट लगाइदिने हो, त्यसलाई ज्याकेटिङ भनेर भन्छौँ हामी। त्यो अर्को तरिका हो। त्यो ज्याकेटिङ गर्दाखेरि डन्डी र ढलानको पनि गर्न सकिन्छ। त्यसै गरी ग्याबिनको जाली, वेल्डिङ गरेको ग्याबिनको जाली राखेर प्लास्टर गरेर पनि त्यसलाई ज्याकेटिङ गर्न सकिन्छ। यो अर्को तरिका हो यो बलियो बनाउने। तेस्रो तरिका पनि छ, साधारणतया यो ढुङ्गा माटोको घरलाई पनि गर्न सकिने तरिकामै पर्छ, तर यो चाहिँ भुइँतले घरको लागि मात्र, तला नछापेको होचो घरहरूको लागि। यो एउटा एक खालको यो प्लास्टिकको जस्तो डोरी हो। यो डोरीको जाली बनाएर त्यसलाई चाहिँ चित्रो जस्तै ठाडो राख्ने, तेर्छो राख्ने र त्यसले चाहिँ जाली बनाएर पनि बलियो बनाउन सकिन्छ। यो एउटा डोरीले लगभग 100 किलो जस्तो धान्छ, त्यो भनेको धेरै क्षमता हो र त्यत्रो धेरै गाह्रो भरिराखेको चाहिँ जाली जुन छ त्यसले धेरै नै भारलाई थेग्न सक्छ, त्यसले गर्दाखेरि यो बलियो हुने हो। तर यसको दुई तिनवटा बेफाइदा छ। एउटा के हो भन्दाखेरि यो आगोले भेट्यो भनेदेखि यसलाई जलाउँछ। दोस्रो, घाममा यो देखियो भनेदेखि फेरि बिस्तारै यो यसको क्षमता जुन हुन्छ त्यो ह्रास हुँदै जान्छ र चाहिँ घट्छ, कमजोर हुन्छ। र तेस्रो के हो भन्दाखेरि यो धेरै तले घरलाई पनि गर्न सकिन्थ्यो, यसको क्षमताको हिसाबले हेर्ने हो भनेदेखि क्षमता यसमा प्रशस्त छ, तर यसको तन्काइ पनि अथवा लचकाइ पनि अलिकति धेरै हुने भएको हुनाले गर्दाखेरि धेरै तले घरहरूमा चाहिँ यो गर्न सकिँदैन। यो अघि मैले देखाएका जुन उदाहरणहरू छन् तिनीहरू सबै हामीले यहीँ गरेका, नेपालमै गरेका प्रबलीकरणका उदाहरणहरू हुन्।
कस्ता घरहरूलाई कस्तो प्रविधि अपनाएर प्रवलिकरण गर्ने भन्ने विषय थाहा पाइसकेपछि प्रवलिकरण गर्ने चरणहरू के के होलान् भन्ने विषयमा तपाईँको मनमा पक्कै प्रश्न उठेको हुनुपर्छ। त्यसैले अब जानौँ ग्रामीण घरका प्रवलिकरणका चरणहरू।
अब कसरी गर्ने त भन्ने बित्तिकै त्यो घरमा रहेको बाहिरी गाह्रोहरूमा गरेको प्लास्टरहरूलाई निकालेर हटाउने अथवा भनौँ त्यो घरलाई गाह्रोलाई नङ्ग्याउने, त्यहाँ माटोले लिपेको हुनसक्छ, सिमेन्टको प्लास्टर हुनसक्छ, त्यो घरहरूको प्लास्टरहरू हटाउने, प्लास्टरहरू हटाइसके पछाडि त्यो जोर्नीहरू हुन्छ त्यसलाई आधा इन्ची जति कोतर्ने, भनेको मतलब त्यहाँ थप गरिने सामग्रीहरू राम्रोसँग टाँसियोस् भन्ने हिसाबले त्यसलाई त्यो जोर्नीहरू सफा गर्ने कामहरू गर्नुपर्छ र समग्रमा माटो अथवा सिमेन्टको भागहरू त्यहाँ गाह्रोमा टाँसिएको छ भने त्यसलाई पानी अथवा त्यसलाई चाहिँ ब्रसहरू, तार ब्रसहरूको प्रयोग गरेर प्लास्टर अथवा माटोले लेपन गरेको, लिपेको ल्युन प्लास्टर, सिमेन्ट प्लास्टर आदि हटाएर सफा गरेर सतह तयार गर्ने कामहरू गर्नुपर्छ। यो चाहिँ समग्र अब प्रबलीकरण गर्ने सम्पूर्ण भागमै यसलाई सफाई गर्नुपर्ने हुन्छ, बाहिर र भित्र गरेर। त्यस्तै अर्को ढुङ्गा माटोको घरमा चाहिँ ढुङ्गाको गाह्रोले अथवा थामहरूले, निदालहरूले, दलिनले, चोटाले चाहिँ त्यो घरको भार जमिनसम्म पुर्याउनलाई सहयोग पुर्याइरहेका हुन्छन्। त्यस कारणले घरको तत्त्वहरू भनौँ, गाह्रो, निदाल, दलिनहरूलाई चाहिँ अझ थप मजबुती बनाउन अथवा कमजोर बनाउन चाहिँ झ्याल ढोकाको राखेको ठाउँ र त्यो गाह्रोको मोटाइ, गाह्रोको अग्लाइ र त्यो गाह्रोको दूरी, एक आपसमा दूरी, यी आदि कुराहरूले फरक पार्दछन्। धेरै गर्नुपर्ने चाहिँ यो आधारभूत कार्यमा चाहिँ के देखिन्छ भने झ्याल ढोकाको साइज अथवा आकार प्रकार अलि ठुलो हुने र त्यो राखेको ठाउँ चाहिँ ठ्याक्कै अलिकति नमिलेको र त्यसले चाहिँ भार तल स्थानान्तरण गर्ने प्रक्रियामा चाहिँ बाधा व्यवधान ल्याउने कारणले गर्दाखेरि त्यस्तो ठाउँमा रहेका झ्याल ढोकाहरूलाई चाहिँ सार्ने अथवा सानो बनाउने चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। यो आधारभूत कार्यहरूमा आउँछ। त्यस्तै गरी अब अघि पनि भने दलिनको चुकुलहरू खुस्केको हुन्छ, चुकुलहरू नपुगेको हुन्छ, थामको तलपट्टि रहेको ढुङ्गाहरू सरेको हुन्छ, मेटहरू सरेको हुन्छ। यस्ता चिजहरूलाई पनि मसिनो रूपमा हेरेर चाहिँ थप घट गर्ने र मिलाउने काम चाहिँ यो आधारभूत काममा पर्छ। त्यसकारणले आधारभूत कामहरू एउटा सतह सफा गर्ने भयो भने दोस्रो काम चाहिँ घरमा गरिने आधारभूत कार्यहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अर्को गह्रौँ छाना भएको घर छ भने त्यो गह्रौँ छानालाई चाहिँ हटाउनु पर्ने, हल्का छानामा परिणत गर्नुपर्ने हुन्छ। अथवा चुली गाह्रोहरू चाहिँ त्यत्तिकै फ्री रूपमा रहेको छन् भने ती चुली गाह्रोहरूलाई चाहिँ हटाएर त्यसलाई चाहिँ अर्को हल्का खालको गाह्रोको चाहिँ सामग्रीहरूले प्रतिस्थापन गर्नुपर्ने हुन्छ। यी कामहरू चाहिँ आधारभूत कार्यहरूभित्र आउँछ। त्यस पछाडि तेस्रो कुरा अब हामीले जगलाई हेर्नु पर्यो। जग यदि अपर्याप्त छ भने जगलाई बाहिरबाट अलिकति केही ठाउँमा खाल्डो खनेर हेर्ने पनि चलन छ र समग्र रूपमा धेरैजसो जगको कामहरू थपघट गर्नुपर्ने हुँदैन, तर पनि यदि जगहरू निश्चित मापदण्ड अथवा आवश्यकता अनुसार रहेन रहेछ भने जगहरूलाई पनि अलिकति खनेर थप्नुपर्ने हुन्छ। तथापि रेट्रोफिटको लागि अथवा रेट्रोफिटको लागि प्रबलीकरण गर्दा राखिने बाहिरबाट राखिने सामग्रीहरूलाई लगेर चाहिँ कस्नको लागि, बाँध्नको लागि तलपट्टि सबभन्दा एउटा जगको आवश्यकता पर्छ, जस्तो कि हामीले यहाँनिर देख्न सक्छौँ। यो यहाँ जग खनिएको छ र यो एक फिट बाई 1 फिट अथवा 12 इन्च बाई 12 इन्चको मात्रै जग भए पुग्छ। त्यो भित्र चाहिँ डन्डीहरू राखेर ढलानहरू गर्नको लागि हामीले ठाउँ बनाउँछौँ। यो धेरै गहिरो पनि हुँदैन, भनेको मतलब जमिनको सतहमै 1 फिट तल यो रहन्छ त, ताकि हामीले राख्ने थप जालीहरू त्यहाँ लगेर त्यसलाई अङ्कुश लगाउन अथवा त्यहाँ बाँध्न सकियोस् भन्ने हिसाबले चाहिँ यो जगको चाहिँ प्रावधान राखिएको छ। त्यस्तै त्यो जग खनिसके पछाडि अब निश्चित रूपमा त्यहाँ अलिकति ढलान गर्नुपर्ने हिसाबले त्यहाँ एक तह सोलिङ गर्ने कामहरू गर्नुपर्छ र त्यस पछाडि बिमको रूपमा घरको वरिपरिबाट र भित्र र बाहिर दुवैतर्फबाट चाहिँ ढलानको बिम चारवटा अथवा दुईवटा पनि राख्ने चलन छ। 4 लाइनको अथवा 12 mm को डन्डी राखेर चाहिँ बिम बनाइन्छ। यदि हामीले चाहिँ 9 इन्चीकै बिम बनायौँ भने चाहिँ हामीले चारवटा डन्डी राख्नुपर्छ भने सधैँ अवस्थामा 9 इन्चीको चाहिँदैन, 4 इन्ची बाई 6 इन्चीको चाहिँ एउटा पट्टी जसको मात्रै ढलान गरे पनि पुग्ने अवस्था रहन्छ। र त्यो अवस्था हो भने दुईटा 12को डन्डी र चुरीहरू बनाएर त्यहाँनिर ढलानलाई तयारी गर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को अब चौथो काम कार्यको रूपमा चाहिँ हामीले बाहिरबाट थप्ने जुन तार जालीहरू छन्, तार जालीहरू जुन राख्छौँ हो, त्यो तार जालीहरूलाई चाहिँ अङ्कुश गर्नुपर्ने हुन्छ। बाहिर र भित्रबाट राखिने तार जाली आपसमा बाँधिएन भने फेरि यो यसले आवश्यक मात्रामा काम गर्दैन। त्यो हुन नदिनको लागि, राम्रोसँग काम गर्नको लागि चाहिँ बाहिर र भित्र छेडिने गरी वारपार चाहिँ प्वालहरू पार्नुपर्ने हुन्छ र त्यो भित्र अङ्कुशहरू छिराउनु पर्ने हुन्छ। जस्तो कि अब भनौँ हामीले त्यो जीआई तार चाहिँ भित्र र बाहिर छिराएर बाहिरको जाली र भित्रको जालीलाई सिलाउने काम गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर चाहिँ त्यो काम गर्नको लागि यहाँ जगको नजिकै पनि यहाँ फलामको डन्डीले अथवा ह्यामरले प्वाल भित्र र बाहिर छेड्ने गरी प्वाल पारिएको देखिन्छ भने यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो जोर्नीमा पारेर ढुङ्गाको गाह्रोमा अब बिचमा ड्रिल गर्न सकिँदैन, त्यस कारणले जोर्नीहरूमा पारेर त्यो वार पार प्वालहरू पार्ने र त्यो प्वालहरूलाई सफा गर्ने गर्नुपर्छ। विशेष गरी यो एक एक फिटको अन्तरमा हामीले गर्ने गरेका छौँ। एक फिट ठाडो भनौँ अथवा तेर्सो अवस्थामा पनि एक फिटको चाहिँ अन्तरमा यो गर्दाखेरि चाहिँ त्यहाँनिर अब ग्याबिन तारले यो बाहिर र भित्रको जालीलाई बाँध्नको लागि सघाउ पुर्याउँछ। र यसरी प्वाल पारिसके पछाडि पाँचौँ कामको रूपमा चाहिँ ठाडो र तेर्सो पट्टीको रूपमा हेर्नुहोस्, यहाँ कुनामा चित्रमा देख्न सकिन्छ यो राखेको जाली हो। अघि हामीले जगको कुरा गरेको यो जग हो। यो जालीलाई यहाँनिर देख्नुभयो भने यहाँ डन्डी देखिन्छ। यो डन्डी यो तल जगमा राखेको डन्डीमा लगेर बाँधिएको छ र यसरी ठाडो रूपमा जुन जुन ठाउँमा चाहिन्छन् ती ठाउँमा यसरी चाहिँ जीआई अथवा खिया नलाग्ने जिङ्क कोट गरेको र वेल्डिङ गरेको जाली हो। यसरी ठाडो र तेर्सो रूपमा यहाँनिर देख्न सकिन्छ। यहाँनिर चाहिँ घरमै गरेको यो उदाहरण हो। यसरी ठाडो र तेर्सो रूपमा जीआई तारको जालीहरू चाहिँ राखेर पट्टीहरूको निर्माण गर्नुपर्छ र पट्टीहरू राख्नुपर्छ। र यहाँनिर अलिकति यो राख्दाखेरिको विचार यो चाहिँ सबै पुरै राख्नु पर्दैन, जति डिजाइनमा तोकिएको छ त्यो अनुसार राख्ने चलन छ। तर प्राय गरी चाहिँ राख्ने ठाउँहरू के हुन्छन् भने घरको चारवटा कुनाको भित्रपट्टि र बाहिरपट्टिबाट गाह्रोहरू जोडिएको ठाउँमा झ्याल ढोकाको दायाँ बायाँ चाहिँ यस्तो जालीहरू, जालीको ठाडोपट्टि र तेर्सोपट्टि चाहिँ बिमहरू राख्ने तहमा अथवा भनौँ न बन्धनहरू राखिने तहमा, भुइँहरू अथवा माथिपट्टि चोटा छाप्ने तहमा, छाना लगाउने तहमा यस्तो ठाउँमा चाहिँ तेर्सोपट्टिहरू हामीले यो राख्नको लागि प्राय गरी त्यसरी आउँछ र राख्ने गरिन्छ। अब अर्को भित्री र बाहिरी जालीलाई अङ्कुश लगाउने काम त्यस्तै अत्यधिक महत्त्वपूर्ण छ। यहाँनिर देख्न सक्नुहोला तार बाहिर र तार जाली यसरी यो जीआई वेल्डेड तार चाहिँ यो वेल्डेड गरेको तार जुन यसरी ठाडो र तेर्सो बन्धनको रूपमा हामीले चाहिँ यहाँ राखेको देख्न सक्छौँ। यहाँहरूले देख्नुभयो भने यसलाई ठाउँ ठाउँमा ठोकिएको छ र ठाउँ ठाउँमा वारपार चाहिँ त्यो अघि बनाइएको प्वालहरूबाट चाहिँ ग्याबिन तारको डबल गरेर भित्र र बाहिर अङ्कुश लगाएर बाँध्ने गरिन्छ। यो बाँध्ने चाहिँ असाध्यै महत्त्वपूर्ण हो र यो यसरी बाँध्दाखेरि भित्र र बाहिरको जाली बाँधिन्छ र त्यसले गाह्रोलाई चाहिँ हल्लन अथवा त्यसले गाह्रोलाई चाहिँ एक खालको चाहिँ दह्रोपन दिलाउँछ र त्यसले चाहिँ वास्तवमा भूकम्पीय धक्का आएको बेलामा पनि त्यसलाई चाहिँ सबै गाह्रोलाई एक ढिक्का हुनको लागि सघाउ पुर्याउँछ। अर्को अब ढलान र प्लास्टर गर्ने, यो एउटा तार जालीको माध्यमबाट स्प्लिन्ट एन्ड ब्यान्डेज टेक्निकबाट गरिएको प्रबलीकरणमा बाहिरपट्टि प्लास्टरको प्रयोग गर्ने गरिरहेका छौँ र विभिन्न उदाहरणहरू विभिन्न तरिकाहरू छन्। त्यो तरिकाहरू चाहिँ प्रविधि अनुसार फरक फरक पनि पर्छ। त्यस कारणले यो अहिले एउटा प्रविधिको मात्रै प्रबलीकरणको कुराहरू हामीले छलफल गरिरहेका छौँ, यसबाहेक अरू तरिकाहरू पनि छन्। तर यो प्रविधिमा यदि हामीले चाहिँ splint and band welded GI wire mesh प्रयोग गरेर गरेका छौँ भने हामीले त्यसलाई प्लास्टरले छोप्ने अथवा सिमेन्ट मसला 1:3 को अनुपातको सिमेन्टको मसलाको प्लास्टरले चाहिँ त्यसलाई छोप्ने चाहिँ छ र यसको बाहिरपट्टि भागमा चाहिँ 30 मिलिमिटर र भित्री भागमा चाहिँ 20 मिलिमिटर प्लास्टरले चाहिँ छोप्नुपर्छ। त्यसपछि प्लास्टर गरिसकेको भागहरू अघिको चरणमा कुरा गर्दा काम गरिसके पछाडि अथवा प्रबलीकरण गरिसके पछाडि त्यसलाई चाहिँ सफा सुग्घर गर्ने अथवा प्लास्टरलाईमा पानीहरू लगाउने, अन्यत्र प्लास्टर गरे जस्तै यसमा पनि त्यही कुराहरू हामीले गर्नुपर्ने हुन्छ।
यसरी विभिन्न चरणहरूलाई अपनाई घर प्रबलीकरण गरिए तापनि यसको भूकम्प थेग्ने क्षमता अथवा बलियोपन कति हुन्छ त भन्ने कौतूहलता स्वाभाविक उब्जन्छ। साँच्चै कति होला त बलियोपन?
प्रबलीकरणले राम्रो काम गर्यो भन्ने कुरा एउटा जाँच्ने तरिका भनेको भूकम्प आएपछि हो। केही ठाउँमा त्यो जाँच केही तरिकाको लागि भएको छ, तर ठ्याक्कै यही तरिकाले जुनमा ग्याबिनको जाली राखिन्छ, तारहरू राखिन्छ र ढुङ्गा माटोको घर, ग्याबिनको जाली र तार राखेको घरहरू त हाम्रो प्रशस्त पहिला पनि प्रबलीकरण भएको हो, त्यसले काम गर्यो। तर ढुङ्गा माटोकै घरलाई नगरेको हुनाले गर्दाखेरि साँच्चीकै गाह्रो बनाउने, घरको जत्रो गाह्रो छ त्यत्रै गाह्रो बनाउने, गारो बनाएर जसरी हामीले प्रवलिकरण गर्ने हो त्यो प्रवलिकरण गर्ने र त्यसलाई टेस्ट गर्ने। टेस्ट गर्दाखेरि धकेल्ने, तान्ने, धकेल्ने, तान्ने र त्यसबाट हेर्ने त्यसले चाहिँ कति त्यसको तागत बढ्यो र कति त्यसको लचकाइ बढ्यो। त्यसमा गोर्खा भुइँचालोको भन्दा 2.5 गुणा ठुलो भुइँचालो हो। यो अहिले हामीले दुई तला ढुङ्गा माटोकै बनाउन पाए हुन्थ्यो भन्ने पनि छ, तर त्यसो गर्दाखेरि यो चाहिँ प्राधिकरणको अहिलेको नियम जुन छ त्यसमा दुई तला ढुङ्गा माटोको मात्र नबनाऊ, काठको मात्र बन्धन राखेर भन्ने छ। किन भनेको भन्दाखेरि खासमा अलिकति ठुलो भुइँचालो आउने बित्तिकै त्यस्तो घरले नथाम्ने भएको भएर हो। जहिले पनि यो भूकम्पको हल्लाइ गोर्खा भूकम्पको जत्रै मात्रै हुन्छ भन्ने छैन, त्यसमा पनि फेरि काठमाडौँमा मात्रै हामीले नाप्न सक्यौँ, अरू ठाउँमा त यसैपालि पनि त्योभन्दा अलिकता ठुलो हल्लाइ थियो। त्यो गर्दाखेरि घरहरू धेरै भत्किएका पनि छन् र काठको मात्रै बन्धन राखेर दुई तला बनाउन सकिँदैन भन्ने कुरा पनि यसले देखाउँछ। त्यस्तै गरी राम्रो ढुङ्गाले बनेको घर, यसमा काठका बन्धनहरू छन् तर ठाउँ ठाउँमा ग्याबिनको तार राखिएको छ। यो गोर्खा भुइँचालोभन्दा 5 गुणा ठुलो भूकम्प हो। यसमा देखाएको के छ भने गोर्खा भुइँचालोभन्दा अलि सानो, त्यसपछि गोर्खा भुइँचालो जत्रो, त्यसपछि गोर्खा भुइँचालोको 1.5 गुणा, त्यसपछि 2 गुणा, त्यसपछि 3 गुणा, 3.5 गुणा, 4 गुणा, 4.5 गुणा गर्दै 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 यो 5 गुणा पुर्याएको हो। त्यसैले यो घरले धेरैवटा ठुल्ठुलो भुइँचालोहरू भोगिसकेको छ यो टेस्टभन्दा अगाडि नै। त्यति हुँदाखेरि पनि कुनै पनि भाग लडेको छैन। एउटा ढुङ्गा खसेको अघि देखियो सानो, तर त्यो बाहेक अरू कुनै छैन। र लच्काइ हेर्नु भनेदेखि यो पुरा हल्लिन्छ, लच्किन्छ, तर लड्दैन। यो क्षमता नै भूकम्प प्रतिरोधी क्षमता हो घरहरूको। अर्को तरिका भनेको यो चाहिँ प्रयोगशालामा गर्ने टेस्ट महँगो पनि हुने, हामीसँग नेपालमा फेरि त्यसको उपलब्ध नहुने छैन हामीसँग सेकिङ टेबल, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ गणितीय हिसाबले पनि अनुसन्धान गरेर हेर्न सकिन्छ कसरी क्र्याक हुन्छ, कहाँ हुन्छ, के हुन्छ भन्ने कुरा। यो चाहिँ अनि हाम्रो आफ्नै भूकम्प पनि दिन सकियो। यो गोर्खा भूकम्पको हल्लाइ हो र गोर्खा भूकम्पको बराबरको हो। यो दुई तले घर हो र चाहिँ धेरै राम्रो मिलेको ढुङ्गा भएको होइन, अलिकति गोलो ढुङ्गाहरू भएको घर हो। यसमा यो चाहिँ गोर्खा भूकम्पकै बराबरमा पनि यो घर ध्वस्त भएको छ। अब त्यही घर हो, त्यो घरलाई यो चाहिँ जुन प्राधिकरणको जुन निर्देशिका छ त्यो अनुसार रेट्रोफिट गरिएको। रेट्रोफिट गर्दाखेरि अघि भने जस्तै कुना कुनामा झ्यालको तल झ्यालको माथि यसलाई यो वेल्डिङ गरेकै मेस राखिया छ र बाँकी ठाउँमा ग्याबिनको यो तार राखिया छ 4-4 इन्चीमा, भित्र र बाहिर राखिया छ र ठाउँ ठाउँमा ग्याबिनले त्यसलाई जोडेको छ। त्यो जोड्दाखेरि गोर्खा भूकम्पको बराबरको हल्लाइ जुन छ त्यो हल्लाइमा अलिअलि त्यहाँ हेर्नुहुन्छ तपाईँले तार अथवा माथिको छानाको चाहिँ काठहरू अलिअलि हल्लिएको देखिन्छ, तर अरू केही पनि यो घरमा भएन। जबकि त्यही घर प्रवलिकरण गर्नुभन्दा अगाडि, रेट्रोफिट गर्नुभन्दा अगाडि अघि देखिहालियो, त्यसमा गर्ल्याम गुर्लुम लडेको थियो र यसमा चाहिँ लगभग केही पनि नभएको देखिन्छ। गोर्खा भूकम्पभन्दा ठुलो आउँदा के हुन्छ त? किनभने अघि प्रयोग गर्दाखेरि ल्याबमा त हामीले 5 गुणा ठुलोसम्म पनि हामीले हेरियो, त्यो हिसाबले हेर्दाखेरि यो चाहिँ गोर्खा भूकम्पको 4 गुणा बराबर ठुलो चाहिँ भूकम्प र चाहिँ 4 गुणा ठुलो भूकम्प आउँदाखेरि चाहिँ हल्लिनलाई चाहिँ अघिको भन्दा धेरै बढ्ता हल्ला यसमा देखिन्छ। ऊ छाना हेर्नुभयो, धेरै नै हल्लिएको यसमा देखिन्छ। तर त्यति गर्दाखेरि जसरी यो चाहिँ विश्वविद्यालयमा अघि गरेको जुन ठुलो चाइनामा गरेको टेस्ट साँच्चीकै घर बनाएर, त्यो जस्तै यहाँ गणितीय हिसाबले अनुसन्धान गर्दाखेरि पनि केही पनि नभएको देखिन्छ।
हामीले प्रयोग गरेको रेट्रोफिट प्रविधिलाई विभिन्न प्रयोगशाला परीक्षणहरूले भूकम्प प्रतिरोधी छ भन्ने पुष्टि गरिदिइसकेको छ। अब प्रश्न उठ्छ खर्चको। नयाँ बनाइने घरमा लाग्ने खर्चको करिब 30% खर्चमा प्रवलिकरण गर्न सकिने विज्ञहरूको भनाइ छ। अर्थात् नयाँ घर बन्न 10 लाख लाग्छ भने उस्तै पुरानो घरलाई 3 लाखसम्ममा रेट्रोफिट गर्न सकिन्छ। यसलाई आँकडामै तुलना गरौँ।
एउटा आँकडा नै यहाँहरूलाई प्रस्तुत गर्नुपर्दाखेरि दुई तला र बुगेल भएको सामान्य काठपात प्रयोग गरेर बनेको घरलाई हामीले हेर्ने हो भने त्यसको दुईटा खालको अलिकति सानो ठिकै खालको घरहरूलाई 2,75,000 अथवा भनौँ 3 लाखको हाराहारीमा सम्पूर्ण रूपमा हामीले चाहिँ प्रबलीकरण गर्न सकिरहेका छौँ भने अलिकति ठुलो गाउँघरमा पनि अलिकति कुनै घर अलिकति सानो साइजको हुन्छ, कुनै घर अलिकति ठुलो साइजको हुन्छ। अलिकति ठुला घरहरू छन् भने 4.5 लाख 5 लाखको हाराहारीमा चाहिँ ती घरहरूको चाहिँ लागत लाग्ने देखिन्छ। यति भनिरहँदा त्यही घरहरूलाई अहिले भत्काउन मात्रै पर्यो भने जुनसुकै घर दुवै खालको घरहरू मैले सानो अथवा ठुलो दुवै खालको घरहरूलाई सालाखाला 1 लाख जस्तो त जस्तै घर भत्काउनलाई मात्रै खर्च लाग्ने भन्ने हामीले चाहिँ छलफल गर्दाखेरि घरधनीहरूसँग छलफल गर्दा पाएका छौँ। र अब फेरि त्यसलाई अहिलेको लगानीमा ठ्याक्कै बनाउनु पर्यो भने कुनै पनि घर 10 लाखभन्दा कममा बन्न सक्ने अवस्था छैन। यो दुई तला र बुगेल सहितको घरको कुरा गर्दैछौँ। यदि हाम्रो गाउँघरको घरलाई र हामीलाई चाहिँ आवश्यकता अनुसार चाहिँ क्षेत्रफल प्राप्त गर्न, कोठाहरू लिन प्राप्त गर्नको लागि चाहिँ घर चाहिन्छ भने चाहिँ हामीले प्रबलीकरण गरेर पनि त्यो लगानीलाई कम गर्न सक्छौँ।
प्रबलीकरणको प्रविधि, चरण, परीक्षण र खर्चको विषयमा जानकार भइसकेपछि पक्कै पनि यहाँहरू प्रबलीकरण प्रविधिप्रति विश्वस्त हुनुभयो भन्ने हाम्रो विश्वास हो। यदि पुनर्निर्माणसँग सम्बन्धित कुनै पनि जिज्ञासा छन् भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमको बिट मार्ने बेला प्रबलीकरण गर्दा ध्यान दिनुपर्ने 10 मुख्य कुराहरू फेरि एकपटक सम्झाउँछौँ। नमस्कार।
ढुङ्गा, माटो वा इट्टाको गारो भएको घरमा जीआई तार जाली प्रयोग गरी प्रबलीकरण गर्दा ध्यान दिनुपर्ने 10 मुख्य कुराहरू। 1. प्लास्टर हटाएर सतह तयार गर्ने। 2. आधारभूत कार्यहरू गर्ने। 3. जग निर्माण। 4. अङ्कुशका लागि गारोमा वारपार प्वाल पार्ने। 5. ठाडो, तेर्सो पट्टी र ज्याकेटिङको जाली राख्ने। 6. भित्री र बाहिरी जालीलाई अङ्कुशले बाँध्ने। 7. ढलान तथा प्लास्टर गर्ने। 8. प्रबलीकरण गर्दा लाग्ने खर्च। 9. प्रबलीकरण गर्दा अपनाउने सावधानी। र 10. प्रबलीकरण निर्माण सामग्रीको गुणस्तर।